हेलो नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु हजुर सम्पूर्णलाई विष्णु गुरुङ च्यानलमा। र हजुर सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भने एकदम ठुलो आशा राखेकी छु मैले। र हजुरहरूको सामुमा फेरि पनि नयाँ भिडियो आइसकेकी छु। र हजुरहरू जो कोही नयाँ साथीहरू मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई पनि मनदेखि स्वागत छ विष्णु गुरुङ च्यानलमा। वाउ, यस्तै जोडी होस् सबैजना, एकदम राम्रो होला होइन। अनि त्यसपछि म ढिला नगरिकन खेत जाँदैछु आज पनि। अब सायद आज अन्तिम हुन्छ होला काँडा तास्ने काम चाहिँ। अनि त्यसपछि अबदेखि चाहिँ रोपाइँ सुरु हुन्छ। रोपाइँको भिडियो पनि आउने नै छ साथीहरू। अनि हिजो अस्तिको भिडियोहरू के कस्तो लाग्यो तपाईँहरूलाई? राम्रोसँग प्रतिक्रिया दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र फेरि पनि यो भिडियोलाई धेरै धेरै मन पराइदिनुहुन्छ भन्ने एकदम ठुलो आशा राखेको छु। र आज चाहिँ हामी यता पारी खिन्चोक बेसी जाँदैछौँ काँडा तास्नको लागि। र मेरो साथमा हुनुहुन्छ हिजोको कमेडी बजै ओ साथी चाहिँ। अनि त्यसपछि दिदीहरू चाहिँ पारी जानुभएको छ, आज हिले जानुभएको छ, हिलेमा काम छ भन्नुभएको छ। दिदीहरू चाहिँ पारी गएर त्यहाँबाट आउनुहुन्छ अरे। अनि हामी चाहिँ यहाँबाट जाने भनेर चाहिँ अब निस्किनु लागेको। अनि माथि साथीहरू पनि हुन्छ, साथीहरू भन्दा पनि फानेहरू दिदीहरू छ र हामी उहाँहरूसँग जान्छु। ल के कस्तो हुन्छ भन्ने कुराहरू तपाईँलाई देखाउने नै छु। स्टे ट्युन, बाई। अहिलेको लागि मकै बोकेर हिँड्ने। त्यही त हो। अब उसले बोले म बुझ्दिनँ, अब मैले बोले ऊ बोल्नु त बुझ्छ मजाले। ल हामी चाहिँ गएको ल, बाई बाई बोका। हामी चाहिँ जाँदैछौँ साथीहरू अब। यहाँ यस्तो भइरहेछ र दिदीहरू हुनुहुन्छ, साथीहरू चाहिँ मेरो।
सारे त याम खुजे चुना। चुना तारा मजाले रिन युम दबे तु त खै दिसन त यो।
साथीहरू गाह्रो छ, आज खिन्चोक बेसी जानुपर्छ हामी, त्यही भएर अलिक छिटो हिँडेको हामी चाहिँ, नत्र अलिक ढिलो नै हिँड्थ्यौँ। खिन्चोक बेसी पुग्नुपर्छ भनेर चाहिँ हो छिटो हिँडेको। हाम्रो दिदी र अर्को दिदी चाहिँ पारी जानुभएको छ, अहिले आउनुहुन्छ। यस्तो नराम्रो बाटो छ। अन्त नि गरी खान गाह्रो छ साथी। पारी चाहिँ छाउरी खोला र डौरी खोला मिक्स भएर आएको खोला हो, पारी खिन्चोक खोला। बिस्तारै हिँड्नुपर्ने हुन्छ यहाँ। साथीहरू, यो चाहिँ पुल हो, यता खिन्चोक र यता बेसी जोड्ने पुल। यो पुल तरेर हामी जाँदैछौँ पारी। आज पानी पर्ला जस्तो छ मौसम एकदम। खै के रहेछ अझै? आमा, कस्तो ठाउँ बनाएछ हौ। कुक्रे कुन चराको होला यो है साथीहरू? यस्तो ठाउँमा कसरी बनायो होला है बिचरा। ल साथीहरू, हामी जाँदैछौँ होइन, मस्त लगाएर चत्थर आएर छत्थर छत्थर। अब त्यहाँ चाहिँ बोली छुट्दैन मेरो। अनि यस्तो कराएको कि बुढाले चाहिँ, कान्छाले चाहिँ के बोलेको त्यसरी बिस्तारै बोलेको रे, मैले पो बोल्न पनि नसकेको रे म पो, त्यस्तो भन्छ नि त। आफूलाई कति गाह्रो भयो है भिडियो बनाउनलाई, त्यही पनि बल्ल बल्ल त्यो ल नि त भनेर यस्तो कोसिस गरेर यस्तो आँट गरेर बनाएको त राम्रो भयो भन्दा कहाँ गयो कहाँ गयो, मलाई त उल्टै कराउँछ, किन त्यसरी बनाएको रे, बोल्न पनि नसकेको रे, म पो राम्रोसँग पनि नबनाएको रे भनेर बेसी करायो मलाई त, बोल्न सकेन भनेर बेसी करायो मलाई त। सुरे ख्याउ चुरी हो खेत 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 खेत। यसरी अब सबैसँग बोल्छु म पिटिटिटि रे। आँप यस्तो डेन्जर फल्यो, आमामा, हेर्नु न, आमा। यो चाहिँ तुलसीहरूको घर हो है साथीहरू। हाम्रो दाइ तुलसी होइन, फेरि खिन्चोकको तुलसी। डेन्जर फल्यो आँप त। हामी चाहिँ ठ्याक्कै खिन्चोक बेसी आइपुग्यौँ साथीहरू, खिन्चोक बेसी आइपुग्यौँ। यस्तो छ है खिन्चोक बेसी। यो चाहिँ प्रिया घलेको घर, प्रिया घलेको घर, कल्पना घलेको घर। यहीँबाट हो कि क्या हो? यो चाहिँ हाम्रो अञ्जली बहिनीको घर हो साथीहरू। अञ्जली बहिनीको घर, सुजनको घर, सुभाषको घर, हामीसँगै पढेको सुजन, सुभाष। ल, हामी जाँदैछौँ। कता हो, कता हो, मलाई चाहिँ थाहा छैन खेत कता हो। यहाँ काम स्टार्ट भइसकेछ खिन्चोक गाउँको। यसरी। सुरु भइसक्यो यहाँ काम खिन्चोकको। हामी चाहिँ भर्खर आएर यसरी रेस्ट गर्दैछौँ। जाम जाम कहाँबाट हो?
पानी त खानु पर्यो।
प्लाइवा। पारीबाट यहाँ आउँदा थकाइ लाग्यो भन्छ। हाम्रो गाउँको त्यो उकालो हिँडाइदिनु पनि। आया, त्यो पुरानो उकालोबाट के भन्छ अरे, कुल्चो उकालो हिँडाइदिनु पर्ने। यहाँ त यसो नजिक नजिक खेत, तर हाम्रो त टाढा। पिम्पली आमा हो। जागो साथीहरू, जागो। काम स्टार्ट भयो हाम्रो। यस्तो भइराख्ने रे म अब। यस्तो भइराख्ने रे कि। के पो भन्थ्यो होला मलाई त। यस्तो। एकछिन मात्रै हो फेरि। पछि त फेरि मोबाइल सोबाइल थन्काएर म राम्रोसँग गर्छु। ढुङ्गा ढुङ्गा पकिरहेछ। ढुङ्गा पछि चाहिँ ढुङ्गाभन्दा हात यस्तो गर्नुपर्ने हुन्छ। अबे, आमा! चोरो। त्यही हात लगेको छ झन्, त्यही धन्दै टोकेको म झन्डै मोटाएको फेरि। छोडा म छोडा, छोडा। ऊ, धन्दै टोकेन। उसले तम्म छिलिरहे है। उइ। ओड्यामै चली भयो। उ, चिछलाई फेरि चले। अरे बि औ। चाहिँ ओ बोले उइ। भर्खरै उजुलो बिचमा है। चलि जाँदा औ धन्दै छ वा। फुन। यहाँ उ त्यो बारुवालाई के भन्छ अरे त्यसलाई? बारुला के पो भन्छ त्यसलाई? त्यो रहेछ नि, सबै डराएर। उ साह्रो बुन बुन त वा। बुन बुन भयो, उ, उ, उइ, उइ। सब सक्यो माथि चाहिँ। यहाँ त सब यसरी उखाल्नु पर्दो रहेछ, हात खराब गर्दो रहेछ, खराब, खराब। पुरै बनिगएछ नि। औ, धन्य गएछ।
रेस्ट टाइम हो।
आज नि उता तल तल त लामो न।
घाँस सबै सुकेछ नि ऊ बिचरा।
अब यो गरे।
ए, आँखामै मेरो त कमेरा टोक्यो त्यो आँखा सुन्नु। यहाँ दिदीहरूले गफ हान्दै हुनुहुन्छ, म चाहिँ गफ सुन्दैछु। बर्खाभरि बिहे बिहेमा। रिखो त फेरि है। ए, माले हो।
तर आफै आरी या उयो नमा बिहा बिनि।
घाँस काट्दै हुनुहुन्छ दिदीहरू चाहिँ उता।
ए, तानो च्यादे न ङा ज्यू फम हो। तानो च्यादे ङा ज्यू फम दबै। आजुदी।
ल, छ्यायो छि। हाँ, त्यही ये।
अच्छा,
त्यही ये। यहाँ चाहिँ बाई बाई बिदा। अब हाम्रो खल सर्यो साथीहरू, सबजना घाँस बोक्यो, म नि घाँस बोकेको छु। बुन बुन तरिसु अझै चरिनु चुरिना।
या प्रेनो। नि हो गया या मो। के म छिप्रा माम या छ क्या? यस या ले सी त तम क्या?
घाँस काट्ने कम्पिटिसन चलिरहेको छ यहाँ चाहिँ। यसो हेर्ने मान्छे बसेर।
यस्तो हातले अब ग्वाम ग्वाम भात खाइन्छ अनि पोसिलो हुन्छ, त्यही भएर म मोटाएको साथीहरू। तपाईँहरूलाई पनि मोटाउन मन छ भने यसरी काम गर्नुहोस्, यस्तो हातले भात खानुहोस्, मोटाउनुहुन्छ। टिप्स तपाईँहरूलाई, पातलो मान्छेहरूलाई। कसरी मोटायो, कसरी मोटायो भन्ने मान्छेहरू, यस्तो छ हाम्रो टिप्स। आयु दिदी, आयु दिदी, आम्बिदो। उयो, हात ग्यामा हो। खुर्सानी यहीँ रहेछ, हामी त यहीँ टिपेर खाइदिएको यहाँ लाएर।
सबैको सल्लाहले ग्वाम।
लु लु, खाम खाम। खाना खाएपछि यस्तो रमाइलो हुन्छ। आया, एकछिन यसरी बसेर पाउँछ। म त ढाड दुख्यो मेरो त झन्। आकाश यस्तो खतरा भएको। यामा हो। छ त भयो। आया। उर्बिसे, फुतु फुतु उर्बिसे। पसिना पसिना हो गई साथीहरू। अब चाहिँ सकियो साथीहरू, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ र भोलि पनि अरूको खेतमा जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ भोलिको पनि केही क्लिप्सहरू राख्ने छु यस भिडियोमै भन्ने कुरा म जानकारी दिन चाहन्छु हजुरहरूलाई। आज हाम्रो नेक्स्ट डे, आज चाहिँ हाम्रो गहुँ लिएको हो, काल चाहिँ गहुँको। त्यही भएर चाहिँ मैले त हिजोकैबाट जोडेको क्या आज त। यता हेर्नुहोस् गङ्गा मैया छेसरी फाफ्यो चुचु आछि। आज त थुप्रै छ, केटीहरू मात्रै जम्मा, केटीहरू मात्र 22 जना हुनुहुन्छ। आमाहरू, दिदीहरू, के के पर्छ खै, मलाई थाहा छैन। यतापट्टि पनि छ मान्छे, यतापट्टि मात्र होइन, यता पनि छ है साथीहरू। फाने चाल्चिसे भाइ, ती चाल्चिसे ङा तागाइसिम जे, चाल्चिसे ङा तागाइसिम के, चाल्चिसे। छिटो। ल, छिटो ङै के त आदेखे त। छिटो भ्या। हिजोको भिडियो सँगसँगै मैले जोडेको छु आजको भिडियो पनि। आज फेरि नि नयाँ भिडियो बनाएन, किनभने हिजो जस्तै काम हो भनेर चाहिँ यस्तो भइरह। सबैजना काम दमादम चले है साथीहरू। यस्तो रमाइलो देखेँ आज, आज राम्रो भयो, मौसम पनि शीतल भयो। अनि त्यसपछि काम गर्ने मान्छेहरू पनि। सन्तोषी नानी, कान्छी पो है तिमी त।
रेस्ट टाइम हाम्रो साथीहरू। दाइहरूको काम चाहिँ चलिरहेको छ त्यहाँ मस्त। हाम्रो चाहिँ रेस्ट टाइम, दाइहरूको चाहिँ काम सकेको छैन, खन्दै हुनुहुन्छ मस्त। आज त हाम्रो दाइ आउनुभयो टोपी लगाएर। ओ गङ्गा, गङ्गा हौ, गङ्गा हौ, चल त्यसो देखेँ। ठिकै छ त्यहाँ। छिटो। क्यामेराको दुश्मनहरू चाहिँ। चट्ट लगाएर छ्याङसँग खाने अचार साथीहरू। यस्तरी स्याउलामा खान्छौँ। म नखाने। हाम्रो अब खाना खाने ब्रेक भएको छ साथीहरू। डेन्जर घामले पोल्यो आज त। यस्तो टाउको दुख्यो मेरो त। यस्तो भइरहेको सबैजना। छ्या, चुमी। छ्या, चुमी त भएन यसरी त। तल छ ले। अब चाहिँ यति बाँकी छ साथीहरू। एकदम थकित अवस्थामा छु हामी सबैजना। टाउको दुखेर रनरनै पारे घामले गर्दा। यस्तै छ। अब भोलि एक दिन छ काला तास्नु पर्ने। मैले त हिजो सकिन्छ भन्दै रहेछ, अब भोलि बाँकी छ। त्यसो रोपाइ सुरु हुन्छ। खाना खाएको। आज हाम्रो लास्ट डे साथीहरू। अघि नै आएर काम गरेर नै हामी रेस्ट गरेको साथीहरू। आज लास्ट डे खाना तास्ने। यहाँ चाहिँ दाइहरू बसिरहनु भएको छ। यसरी हामी चाहिँ यता छौँ। आहा। आज। ल सोथा आउँछु प्याजै मी छोरी सोच्न। चिलमा छ दाजुहरू। यसरी बाटो पल्टिया कोही, कोही बेसी गफ हाने, कोही बेसी हाँसेर। हामी चाहिँ खाना खान रेस्ट गरिरहेको छ साथीहरू। के यो खाना खान रेस्ट गरेको, अबदेखि चाहिँ काम सकियो हाम्रो।
यहाँ हाम्रो बुढो जिजु।
यता गाइजहरू छ हाम्रो, होइन, हाम्रो गाइजहरू छ, यस्तो भइरहेछ। बाई बाई, अब आजको लागि सकियो, टाटा।